आए नि मद्दुपट्टि के नदिए पनि एक कातरो एक धुप दिन आए त आएछ हुन् बनाएछ दामोदर दाइ हामीहरू तत्ति गएछ कुरा और के भन्नु सक्छ। छोरा मेरो कडा छ, के पनि छैन घरमा बुढी कसैको थोरो नुन तेल कि पनि अब आफ्नो शरीर छन् कि भनौँ कसरी बोल्नु, उ दिन त नान बोल सक्थे।
सबैको केटाकेटीहरूले किताब ल्याइसके, मम्मी हाम्रो को ल्याइदिन्छ, कहिले ल्याउने हो, हामी पनि पढ्थ्यौँ भनिरहेछन्। अब म यता छु, अब यताबाट नि यस्तै जाने कुरो भएन, साहुहरूले सताउँछन्। यताबाट गयो भने हाम्रो पैसा भनेर फेरि घरमा आउँछन्, कहाँबाट दिने?
लडिला नौकरी लाग्याको हैन ला, नौकरी लाग्याको हैन, हैन ला जुन जालैमा पडिला, जुन जालैमा पडी।
मैले त जिन्दगीभर भारी बोक्दा भारी बोक्दा मेरो त असर भन्नु कोही पनि भएन। भारी बोक्दा बोक्दा जो दिन त सन्चो छ ऊ दिन त भारी बोक्छु, जो दिन आफूलाई दुःख बिमार भयो ऊ दिन के गर्ने। यता आज 9 दिन भयो मेरो बुढा यता बसे, मैले उता लेबरी गर्दै जो दिन सक्यो लेबरी गर्छु, नसकेको दिन घरमै बस्छु।
कुनाला बामो ज्ञानी हुनौला, बामो ज्ञानी हुनौला।
सगुन अनलाइन टिभी, हरपल तपाईँको साथमा।
कसो रहेछ होला नीति नियम कसो रहेछ होला गर्ने गरौन्याको होला गर्ने गरौन्याको। अब त कराउनु पर्यो होला, अब त कराउनै पर्यो पर्यो होला, न त हराउने होला, न त हराउने। यही 18 गतेबाट होला अनसन बस्या छु, स्याछुला दिने हो कि सरकारले रैले गरिब फसाउने हो। सडक विभाग सहित सरकारी निकायलाई मजदुरले के गर्नु नैला लौ त मैसीका त लौ त मैसीका त काम गरेको जेला हमले ला, काम गरेको जेला हमले ला पाउने कि नपाउने आला, पाउने कि नपाउने। को दिने हो कहाँ पाउने औला, को दिने हो कहाँ पाउने।
मेरो नाम सरस्वती साउद।
यो पालमुनि बस्न गाह्रो भएको छैन
गाह्रो भएको छ,
बर्सातको समयमा? अनि कसरी बस्दै हुनुहुन्छ?
उभिएर अनसन तोडेको छैन, उभिएर भए पनि अनसनमा बसिरहेको छु।
अनि खानालाई
खानालाई अब निङ्ला सैनीले सहयोग गर्नुभएको थियो एकचोटि, एक छाक भएर नै त्यही खाइरहेछौँ। पानीको समस्या छ यहाँ, घाम छ दिउँसो, राति पानी छ।
अनि घरमा केटाकेटी अनि कसरी कसले हेरिरहेछन् त?
गाउँलेलाई खटाइरहेको छु। अब आउनु भनिरहेको थिएँ, म हेर्न सक्दैन, अब मेरो घर पनि हेर्नु पर्यो, आउन सक्दैन भन्ने कुरा गर्नुहुन्थ्यो।
भनेको गाउँलेलाई अनि दिनुभएको छ पडोसीहरूलाई,
गाउँको जिम्मा दिएछु, सानसाना छन् मेरो केटाकेटी, एउटा त दुधे बच्चा हो।
अनि उहाँहरूले चाहिँ फोन गर्नुहुन्न छोराछोरी?
मेरो आफन्तहरूले मलाई फोन पनि गर्दैनन्, मलाई सहयोग पनि गर्दैनन्।
किन?
अब आफआफ्नै बनिहाले, ठुल्ठुला भइहाले, त्यही
आफन्तहरूको सहयोग छैन, गाउँलेलाई दिनुभएको छ त्यही भएर।
भएर गाउँलेहरूले।
छैनन् कोही देउरानी जेठानी अनि सासू ससुराहरू,
काठमाडौँतिर छन् सासू ससुरा, देउरानी जेठानी, आफआफ्नै उसमा छन्,
उहाँहरूले हेरिदिनुहुन्न?
कसैले हेर्नुहुन्न। अब छोरोले सानो छ, मम्मी कहिले आउनुहुन्छ, मलाई फ्रुटी ल्याइदिनु भन्छ, कहिले केही भन्छ, कहिले केही फोन गर्छ।
अनि उहाँहरूलाई त अब त्यो खाना बस्नु मम्मी नहुँदाखेरि झन् अप्ठ्यारो भयो नि त नि, होइन?
मभन्दा अरूसँग सुत्दैन, के गर्ने, राति उठ्छ बिउजेर रुन्छ, बरबराउँछ।
त्यही त, त्यही पनि त्यति सानो छोरा छ है।
अब एडमिसन सबैले गरिसके, मेरो छोरीको भर्नै भएको छैन, अब के गर्ने?
स्कुल भर्ना गर्नलाई
सबैको केटाकेटीहरूले किताब ल्याइसके, मम्मी हाम्रो कसले ल्याइदिन्छ, कहिले ल्याउने हो, हामी पनि पढ्थ्यौँ भनिरहेछन्। अब म यता छु, अब यताबाट नि यस्तै जाने कुरो भएन, साहुहरूले सताउँछन्। यताबाट गयो भने हाम्रो पैसा भनेर फेरि घरमा आउँछन्, कहाँबाट दिने? त्यही भएर घर जान नि सकिन्न।
अनि उहाँहरूलाई चाहिँ अब भर्ना गर्न किताबहरू ल्याउन त के गर्नुहुन्छ त अब?
अब के गर्ने त, त्यस्तै छ।
पुरा हुनु पर्यो भन्ने हो तपाईँहरूको है?
हाम्रो माग पुरा हुनु पर्यो। अब अहिले पहिला चाहिँ हामीलाई कागज भन्ने कुराको केही पनि थाहा थिएन, अहिले आएर कागज प्रमाण यता ल्याऊ उता ल्याऊ भन्नुहुन्छ। लगाउँदाखेरि नि हम मौखिक लाग्या हो। अब उहाँले अहिले आएर कागज ल्याऊ, काम गर्दै गर, जगत प्रसाद जोशीले नि तपाईँहरूलाई सुविधा बढी दिन्छु, त्यो डिभिजनभन्दा नि मैले सुविधा दिन्छु, तपाईँहरूलाई जीवन बिमा पनि बढी दिन्छु, 3 लाखको छ भने 10 लाखको दिन्छु भन्नुभयो। हाम्रो माननीय दामोदर भण्डारीज्यूले नि तपाईँ काम गर्दै गर्नु, तपाईँ रोडको गहना हो, छोड्ने कुरा कसले भन्यो भनेर पठानसिंह बोहराले नि भन्नुभएकै हो। माग पुरा गर्न सक्नुहुन्छ। उहाँले नै हामीलाई काम गर भनेर भन्नुभएको थियो, किनकि उहाँले यस्तो समस्याहरू धेरै सुल्झाइसक्नु भएको छ। होइन, मेरो जस्तो पीडा अरूलाई पनि होला, आएर हेर्नु अनि मैले कसरी छोराछोरी हेरिरह होला, आफू एकातिर छु छोराछोरी एकातिर, म कसरी सुतिरह होला, मलाई निद्रा लागिरह होला, मैले खाइरहेको छु कि खाइरहेको छैन मलाई मात्रै थाहा छ। महिला समस्या हुन्छ, महिलालाई मात्रै भोगेको महिलालाई मात्रै पीडा कस्तो हुन्छ थाहा हुन्छ।
मेरो नाम लक्ष्मी दमाई। अहिले 10 वर्ष पुरा भयो, 11 वर्ष लाग्यो। मन्त्रीज्यू हाम्रै गाउँका हुन्, हाम्रै मान्छे हुन्।
मन्त्रीजी भन्नाले माननीय सांसद।
दामोदर भण्डारी।
ए,
दामोदर भण्डारी कहिले पनि घरमा आयो घरमा जाने हो, उनसित भेट्ने हो। हजुर हामी गरिब मान्छे हो, दलित मान्छे हो, पीडित मान्छे हो, हामीलाई चाहिँ नोकरीबाट नहटाउनु, जसरी पनि हुन्छ हजुरहरूले मिलाइदिनु पर्यो भनेर हामीले भनिसकेका थियो। गर्छु गर्छु तिमीलाई नगरौँ त्यसो, तपाईँ काम गरिराख्नु, तपाईँलाई म के भनौँ त म प्रक्रिया मिलाएर लिएर आउँछु, पैसा तपाईँलाई दिन्छु भनेर कतिचोटि भनिसकेका छ। अहिले त्यस्तो भन्दा भन्दै उनीहरूको विश्वासमा बस्दा बस्दै 22 महिना भइहाल्यो। मैले त जिन्दगीभर भारी बोक्दा भारी बोक्दा मेरो त असर भन्नु कोही पनि भएन। भारी बोक्दा बोक्दा जो दिन त सन्चो छ ऊ दिन त भारी बोक्छु, जै दिन आफूलाई दुःख बिमार भयो ऊ दिन के गर्ने। यता आज 9 दिन भयो मेरो बुढा यता बसे, मैले उता लेबरी गर्दै जो दिन सक्यो लेबर गर्छु, नसकेको दिन घरमै बस्छु। दोस्राको जमिन बनाएर खाएपछि आजभोलि त महँगाइ यति लाग्यो, एक प्याकेट तेलको 100 रुपियाँ, 130 140 रुपियाँ भन्छ। यो त 1 किलो नुनको 30-40 रुपियाँ भन्छ एक प्याकेट नुनको। महँगाइ यति लाग्यो भने त्यो महँगाइ कहाँबाट गर्ने त? बल्ल गाडामा ल्यायो भने 3000 4000 भन्छ बल्ल जोत्तालाई। अब घरमा बल्ल जोत्ने मान्छे छैन, बल्ल जोत्नु बल्ल छैन, घरमा जिम्मेदारी छैन, कसरी पेट पाल्ने? पहिले बुढाबुढीका दिनमा ल एक केही नभइरहनु, केही नदिए भागिन्छ ल, केही नदिए है, बालबच्चा छैन यसको के दिने भन्यो।
छोराछोरी भएन भनेर नदिएको
मेरो बाउ सिधा छ, ती मेरो बुढो यहाँ कहाँ आएर चाहिँ बोल्नु नसके तँ बोल्ने तँ बोल्ने न
श्रीमान को हुन् तपाईँको?
पारेमा सिधा भयो बिचरो केही नभए घरलाई सबैले देउरानी जेठानी केही तिर मलाई के भन्ने भाइ है तैको जो जाने के छ। मैले उतिखेर मन्त्रीको घर आएबर ल कति भन्यो म हजुर आफ्ना गाउँले हो जुन गरिदिया, मलाई जुन छाडिदिया, मेरो भविष्य चन्ज्यास मेरो गुजारा हुने बाटो गरिदिया, मेरो त दुर्गम क्षेत्रमा आयो त्यो पारकलपाल गाविसमा आयो त्यो मन्त्रीजी झन्यान उहाँ झन्यानले उहाँलाई गाडी घोडा भन्ने कुरा केही न माइतबाट गरिब हालत भयो, गरिब हालत भएर यहाँलाई तसो भयो, मेरो जिन्दगी तसी गयो, मेरो त मलाई जसैलाई हुन्छ तमरा चला बसिरहनु, मलाई ला हाल्या भयो, मलाई परान छन्ज्यासम्म दिया, मैले 10 बेर भुणेको अब भुणे बल्ल।
लक्ष्मी पन्त।
अनि अब पटक पटक बेहोस हुँदै हुनुहुन्छ, तपाईँको त स्वास्थ्यमा पनि समस्या होला जस्तो भयो नि त यसले गर्दाखेरि।
अब बेली पोरुका दिन पानी लाग्यो, यही भित्र अब हिन्ज्यासम्म ढुङ्गा मुढा बोकेका हड भयो। कमजोर मान्छे भए के खाया भने मासु खाना अन्डा खाना मान्छे सबतिर कुरा यसो खाना भोक रह्यो भने उल्टा यहाँ मच्छरले खाया छ, घाम पानी भया छन्। त उसले मुला बेहोस भयो, मनमा बोकेको छ। यी मान्छेलाई मन एकजना एक आया डिभिजनका यिनसित हाम्रा देवरपट्टि भए तनले धेक्या हामीलाई यसरी रौँला खुवाउँला, यिनैसित तलब खान्थे, यिनैसित म पनि भोजमा जान्थेँ भुन्छु ज्या। उन देखुन्ज्या म घुतुरुक्क भए थाहै छैन। कसरी के भुणु, घरबाट 5 लाख रुपियाँ ऋण छ, घर लगाइदिए जागिर भुण्यो ब्याजे पनि दिन छैन म कहाँ पैसा। म गरौँ कसो अब के भुण्याबर पारे कि ढबेर भन्नान् ढल्ली ढल्ली आया कोमर लाग्या छ। बेलभरि दिनभरि यहाँ पड्ल्या हुँ, यहाँ दबाई लिएबर पेट दुख्या हो। आज यो कोमरमा यसो छ, म यो डुणीभर हिट्टार्यो। जसो छ नै छ। यो भलो हाम्रो दामोदर दाइले नगरन्ज्या म काहीँ धेक्कारेन बाटो सब नेतान कहाँ बुण्यो सफल बुण्यो सिडिओसम्म पुज्या हौँ। उनले पनि तन नेता छाडबर त यहाँ के आया भुण्यो परारेका वर्ष। जसरी लान्छ उनीहरू दिदी हम उनीहरू दाइ हुन् हाम्रो, हम उनीहरू बुइन हौँ। जसरी पनि उनले गरिदिए भने ठारे मैले दाइ हामीलाई यसो भ्यो उसो भ्यो भन्ने हो। म त जन्ज्या तन्ज्यालाई फोन लगाउने छु, भोजलाई पनि लगाउने हो, तम्रो कुरा हो जान्छ भन्ने भोज ल दाइ कहाँ ल अहिले मैले फोन गरेँ, मुल बोल्न सकबर मुल बत्तीका धाम दाइ कहाँ बोल दाइ म बोल्न सक्कारे भन्या। आए नि मद्दु बड्यो के नदिए पनि एक कातरो एक धुप दिनाए त आइज हुन् बनाएछ दामोदर दाइ कहाँ मेरो तत्तिको छ कुरा और के भन्नु सक्छ। छोरा मेरो कडा छ, के पनि छैन घरमा पुरै कसै पो थोर नुन तेल कि पनि अब आफ्नो शरीर छन् कि भुणु कसरी बोल्नु, उदिन त नान बोल सक्थे।
नमस्कार, मेरो नाम घनश्याम भट्ट। म विगत 7-8 वर्षदेखि यो पाटन पञ्चेश्वर सडकमा काम गर्दै आइरहेको छु। अब हामीले निरन्तर रूपले काम गरिराखेको बेला हामीलाई फर्स्ट परिपत्र यो सङ्घीय सरकारमा गएदेखि हामीलाई फर्स्ट डिभिजन सडकले एउटा सूचना मार्फत भनौँ फोन मार्फत हामीलाई खबर गर्नुभएको थियो, होइन यो सडकहरू उहाँ पूर्वाधारलाई हस्तान्तरण हुने भयो, हाम्रो औजार, हाम्रो भोटा, हाम्रो सबै चिजहरू यहाँ अफिसलाई बुझाएर जानु पर्यो भन्यो। हामी सबै 12 जना मिलेर अफिसमा आयौँ, होइन सर यो कसरी हुन्छ के हुन्छ भन्यो। डिभिजन सडकले पनि हामीलाई मिलाएर कहाँ कहाँबाट के के गरेर डी साहबले पनि के के तपाईँहरूको यस्तो उस्तो भनेर के के मिलाएर हामीलाई लगभग माघ फागुनतिर बुझायो। फागुन, चैत, वैशाख, जेठ, असारसम्मको तलब खुवायो। असारदेखि अब त हामीलाई खुवाउनु मिल्दैन, हामीले बुझाइसकेका छौँ। हजुरहरूले पनि देखिसक्नु भएको छ, सबै हाम्रो सरहरूले देखाइराख्नु भएको छ, प्रत्येक उहाँले बुझ्नु भएको छैन भन्दै हुनुहुन्छ, तर सबै स्पष्टीकरण छ कि उहाँले सब कागजातहरू बुझेर पनि उहाँले आफ्नो बुझ पचाए जस्तो छ, मानवताको नाता नदेखाए जस्तो छ। हामी लेबर जगत कुमार जोशीज्यूले हाम्रो डिभिजन प्रमुखले अहिलेको चाहिँ के भन्नुभएको छ भनेपछि उहाँले काम गर्नु भएको छैन, उहाँहरूले चाहिँ यस्तो गरेको छैन उस्तो गरेको छैन, आरोप प्रत्यारोप हामीप्रति लगाइरहेका छन्।
कसले देखाएन अरे
हामीले त्यस्तो गलत काम गरेका छैनौँ। हामीले गैँटी बेल्जा नभएर पनि घरबाट ल्याएर पनि काम गरेका छौँ।
तपाईँहरू?
अनसन अब भारी रूपले बढ्छ सर। यो अनसन यस्तो गरेर नहुन्छ भनेपछि हामी 1-2 दिनभित्रै अब हजुरहरूले सहयोग र साथ पाइयो भनेपछि अनसनलाई केही विकराल रूप लिएर केही विद्रोहतर्फ पनि जानु सक्ने। अहिले त हाम्रो शान्तपूर्ण हो, यसपछि को मरिन्छ को मारिन्छ हामीलाई थाहा छैन। हामीले सडकमै ज्यान दिनु परे पनि यहीँ ज्यान दिएर उ गर्न चाहिँ तयार छौँ। हामी घर गएर अर्काको साउको गाली सहनुभन्दा त यहीँ मर्नु ठिक छ नि त। हामीलाई त यस्तो बनाइसकेका छन्, यो देशको नागरिकतै होइन भन्ने जस्तो बनाइसकेका छन् कि यो हाम्रो सरकार भनौँ कि हाम्रो डी साहब भनौँ, कसले भनौँ।
तपाईँ जस्तो युवा अब सडकमा काम गर्दाखेरि पनि नपाइने अवस्था छ नेपालमा, अब के भन्नुहुन्छ?
अब के भन्ने सर, म सानै 18 वर्षको थिएँ सर। म भर्खर यहाँ डिभिजन सडकमा लागेको थिएँ। डिभिजन सडकबाट मलाई राम्रो थियो, म घरतिर भएको कारणले म घरतिर गएको हुँ सर। तर हामीले राम्रो काम नपाए पनि यस्तै फोहोर काम पनि यो सरकारले दिइरहेको छैन भनेपछि यसको कहाँ छ सरकार, यो सरकार कहाँ लुकेको छ? सुखी नेपाली र समृद्ध नेपालको नारा कहाँ बोकेर घन्जिएको छ, यो चाहिँ मैले बुझ्न सकेको छैन। यही नाराका साथ म किन यो नारा उधारो नारा किन लगाउँछ भन्नु त्यही बाटोतिर लाग्दैछु सर। अब आफ्नो ज्यान यहीँ मर्नु परे पनि यहाँ मर्छु, तर म घरमा गएर अरू साहुको अरूको म गाली सहँदैन। 4-5 लाख रुपियाँ ऋण पुगिसकेको छ। हामी बाटोमा काम गर्छौँ, बेलुका बच्चाको लागि चामल किन्ने, दाल किन्ने, हामीसँग कुनै खेत जग्गा केही छैन हाम्रो लागि, सब हामी किनेर खाने मान्छे हो।
त्यो कुनै हाम्रो ऊ छैन, कुनै आर्थिक अवस्था हेर्ने हो भने 3 पुस्तादेखि मेरो घर परिवारको नाममा जमिन जग्गा केही छैन सर।
मेरो नाम जयराम भुलु सर। हजुरहरूलाई पहिला मेरो नमस्कार छ। माग पुराको लागि सर हाम्रो केन्द्रीय मतलब मान्यज्यू दामोदर भण्डारीज्यूले नै गर भन्ने हो हामीलाई। उहाँको नै वचन पालना गरेर हामी चाहिँ रोडमा काम गर्दै आयौँ 2 वर्षसम्म। उहाँले अहिलेसम्म मतलब काम गर्दै रहनुहोस्, तपाईँको पैसा एक पनि मर्दैन, तपाईँलाई मतलब प्रक्रिया मिलाएर रोड पनि पूर्वाधार प्रदेशलाई बुझाउँदैछन्, नगर पनि व्यवस्थित हिसाबले चल्छ भनेर उहाँले नै वचन दिया हो। उहाँलाई मैले पनि भने हौँ, तपाईँ मतलब केन्द्रीय सरकारको एक जिम्मेदार दाहिने हात हुनुहुन्छ सर, हाम्रो पीडालाई बुझिदिनु पऱ्यो। हामी 3-4 लाख रुपियाँ कर्जा पुगिहाल्यौँ। अब हामीलाई गाउँलेहरूले गाली गलौज गरेर हामीलाई बस्ने घरमा अलिकति अप्ठ्यारो भइरहेछ भनेर उहाँको पछि पछि मैले लागेर उहाँसित हात जोडेर बिन्ती गरेकै हो सर। सर हाम्रो केन्द्रीय मतलब माननीयज्यू दामोदर भण्डारीज्यूले नै मतलब यो मागलाई पुरा गर्छन् भन्ने मलाई विश्वास छ। उहाँले चाहिँ अहिलेसम्म विश्वासको मतलब हामीलाई सत्यता देखाएको छैन। गाउँले हन्, आफ्नो गाउँले हन्, खालि मौखिकमा मतलब भनिराखेका छन्, भित्री मतलब जो गर्नुपर्ने सत्यता हो त्यो गरेका छैन भन्ने जस्तो लागेको छ। आगो बालेर हुन्छ कि मुढा राखेर हुन्छ कि जुन तरिकाले आफ्नो मागको लागि हामी चाहिँ सशक्त गर्न अगाडि बढ्ने बाध्यता उहाँले मतलब माननीय दामोदर भण्डारीज्यूले पुगाइसकेका छ हामीलाई। उहाँको नै आशले अहिले 2 वर्षसम्म काम गर्दै रह्यौँ। उहाँले नै अहिलेसम्म यो प्रक्रिया मिलाएर तलब खुवाउँछु भन्दा भन्दै पनि 2 वर्ष बिताइसक्यो। अब हम अन्तिम समय अब पुलिसको डन्डा खाएर यहाँनिरै मर्नु परेर हरको हर गयो, चार नाइल अरू गयो भन्दै जस्तो भयो सर। हामीले मतलब 2 वर्ष सडकमा बितायौँ। अब लास्टमा हामीले पुलिसको लट्ठी खाने अवस्थामा पुगाइदियो उहाँले। उहाँलाई नै हाम्रो बालबच्चाको, हाम्रो घर परिवारको दुःख पीडाको उहाँले नै जिम्मेदारी लिन्छु तिम्रो भनेर घर दैलोमा उहाँले नै हामीलाई भोट मागेर आफ्नो सत्यता मतलब देखाउनु भएको थियो। अहिले असत्य व्यवहार उहाँले नै मतलब हामीप्रति गर्यो भनेपछि हामी त्यत्तिकै मऱ्यौँ। अब सडकमा मर्नु हाम्रो उचित छ सर।
मेरो नाम हरिसिंह ठकुन्ना हो सर। म यो पाटन पञ्चेश्वर रोडमा सर म दिलीप संस्थाले काम गर्दाखेरि नै म काम गर्दै थिएँ सर।
कति वर्ष भयो तपाईँले काम गर्दा?
काम गर्दा गर्दै 9 वर्ष जति त यसमा भइहाल्यो सर, सडक विभागमा भइहाल्यो। 5-7 वर्ष जति म दिलीपमा काम गर्थेँ सर। यही रोडमा हाम्रो जिन्दगी बित्यो। अहिले 81 आएर हाम्रो रोजीरोटी खोसिँदैछ सर, खोसिँदैछ। लीलाधरजीले आएर यहीँ के भन्नुभयो, यो रोड केन्द्रमा फर्कनु सकिँदैन भन्नुभयो। किन सकिँदैन? जुन बेला सडक विभागले टेन्डर गरिसकेका थियो, आधी कामभन्दा 50% काम गरिसकेका थियो, त्यो बेला त खोसेर लिएर पूर्वाधारमा लग्यो भने अहिले रोड विभागमा किन जान सकिँदैन सर? प्रक्रिया मिलाए हाम्रो दुःखको लागि उहाँले सोचिदिएको भए रोड विभागमा यो रोड फर्काइदिए हाम्रो व्यवस्था पनि हुने थियो, सबै उहाँ पनि सुखी हुन्थे, जगत प्रकाश जोशी पनि सुखी हुन्थे, हामी पनि सुखी हुन्थ्यौँ, सबैको कल्याण हुन्थ्यो भन्ने मेरो इच्छा यही छ सर। हाम्रो माग चाहिँ हाम्रो माननीय सांसद दामोदरजीले चाह्यो भने भोलिपल्ट गर्न सक्छ सर, यो ठोको भनेर भन्न सक्छु म।
कसरी गर्न सक्नुहुन्छ उहाँले?
उस आश्वासन दिएर यो ठाउँमा पुगाउन सक्ने मान्छेले माग पुरा गर्न किन सक्दैन सर? नसक्ने भए उहाँले आश्वासन नदिनुपर्ने, म मेरो हातबाट हुँदैन, तिमी कहाँहरू काम छोडिदेऊ भन्नुपर्ने। मान्यज्यूसित हिजो राति मैले फोन गरेको थिएँ सर। मैले भने हामी गरिब पनि हौँ, एउटा आफ्नो कुमको मान्छे पनि हौँ सर, हाम्रो लागि व्यवस्था गरिदिनु भने उहाँले के भन्नु सर, यथार्थ कुरा के भन्नु, मैले नमस्कार मान्यज्यू भने उहाँले भन्यो को बोल्नुभयो? मैले भने बागठोको ठकुन्ना हो सर। ल के को लागि फोन गर्नु? मैले भने सर हम त रोडमा सुकी मर गया, हम के गर्दा बेल रात पानीले भिज्या भन्दाखेरि उहाँले भन्नुभयो कि ठिकै छ, म तपाईँ के खोज कि तपाईँ त्यस्तो कसरी सोच्दै हुनुहुन्छ, त्यो हाम्रो लागि लागेको छैन, तिम्रो लागि म लागि परेको छु, त्यस्तो नसोच्नु होला, जुन तरिकाले पनि तिम्रो व्यवस्था गर्छु है त भनेर फोन काटिदियो सर। त्यसपछि भन्ने सामने भए रिक्वेस्ट गर्थे, टोपी राख्थे गोडामा, जसरी भए पनि पाउ पर्थे, हाम्रो व्यवस्था गर्नु भन्थे। अब फोनको कुरा त्यति काटिसक्यो त फोन काटिसक्यो, दोस्रोचोटि उठाउनु भयो नि उहाँले, त्यतिमा सिद्धियो सर।
मेरो नाम लालसिंह ठगुन्ना हो सर।
कति दिन भयो यहाँ अनसनमा बसेको?
अनसन बसेको 9 दिन भइसक्यो सर।
9 दिन?
हजुर।
9 दिनसम्म के हुँदैछ त? तपाईँहरू चाहिँ यस्तो धुलोमा बस्नु भएको छ, सडकको छेउमा हुनुहुन्छ, अनि चाहिँ तपाईँको धुलोले पनि तपाईँहरू त बिरामी हुने अवस्था आयो।
अब 9 दिनसम्म सर कोही प्रतिक्रिया आया छैन प्रदेशबाट, अनि कुनै कार्यालय पनि केही प्रतिक्रिया आया छैन।
अनि तपाईँहरूलाई चाहिँ कसैले आश्वासन दिने, सभासदहरू भेट्न आउने त्यस्तो चाहिँ के भएको छ त?
दुईजना सभासदहरू भेट्न आएथे, अरू कोही पनि आएको छैन। अब योभन्दा पछाडि के हुन्छ, बढाइराखेको छौँ, उतै परदेशतिर जाउँ, उतैतिर अनसन बसौँ भन्ने कुरा जसो पनि देखाएको छ हजुरहरूले उनले।
परदेशमै गएर?
हजुर।
अब यहाँ बसेर त केही भएन, परदेशमा बसेर कोही आफ्नो चिने जानेको छैन होइन, म कसैले बस्न दिन्छ कि बस्न दिन्न त्यो पनि थाहा छैन सर। हेर्नुहोस्, जसरी पनि हुन्छ हाम्रो मागलाई चाहिँ अगाडि बढाइदिनु पर्यो। यो हामी हजुरहरूसित हिँडिरहेछौँ, यो हजुरसित भन्न लार्यौँ।
मेरो नाम चाहिँ दिनेश प्रसाद अवस्थी हो।
कहिलेदेखि अनसनमा हुनुहुन्छ?
आज 9 दिन भइसक्यो, यसै महिनाको 18 गतेदेखि।
9 दिन।
हजुर, 9 दिन भइसक्यो। यो प्रक्रिया कसरी हुन्छ, यहाँको सांसदहरूले पनि हामीलाई केही पहल गरिरहेको छैनन् हैन। यहाँको न त स्थानीय सरकारले हेरिरहेछ, न त केन्द्रीय सरकारले हेरिरहेछ, न त प्रदेश सरकारले नै हामीलाई के न आश्वासन दिइरहेछन्, न कोही भेट्न आइरहेछन्। खै त्यही त हामी पनि अन्यलमा परिरहेछौँ सर। यो समाधान होला कि भन्ने आशै टुटिसक्यो सर। कहिले पनि केही गरिरहेको छैनन् भने चाहिँ आश त छैन सर। त्यही पनि हामी त्यसको ऊ नहुन्जेलसम्म हामी छोड्ने पक्षमा छैनौँ। दिनभरि टन्टापुर घाममा यस्तो पालमा बसिरहेको हुन्छौँ, अनि राति पानी पर्छ, भिजेर पुरै सखा भइसकेका हुन्छौँ हजुर। रातको निद्रा छैन सर, दिनमा भोक छैन सर, के गर्ने? घरमा पनि त्यस्तै छ, न खेतबारीमा काम गर्नु मिलिरहेको छ, घरबाट यहाँ मकै गोड्ने टाइम भइसक्यो, खेत गोड्ने टाइम भइसक्यो, अहिलेसम्म तपाईँ के गर्नुहुन्छ भनेर घरबाट पनि कराइरहेको हुन्छन्। आपत्ति छ सर, के गर्ने? यो सरकारले सुन्दै सुन्दैन, के गरे नि सुन्दैन।
वजीर सिंह नायक सर।
कति दिन भयो अनसन बसेको?
सर 9 दिन भइसक्यो, अब केही खाना लाउनलाई केही छैन। यो सरकारले हामीलाई ध्यान पनि दिएको छैन। तलबाट मुच्छर आउँछन् सर, त्यो उज्यालो भयो, त्यो ब्याउने भइसक्यो जब भइसकेको छैन, पुरा खुन पनि छोडिसक्यो सर। अब यो हिजो अस्ति बारिस आयो, त्यहाँ पुरा भिजायो सर। त्यो म उभिएर रातभरि यो पुरा यो डल्ला बाँधिएको थियो पानीको, त्यहीँनिर पुरा सब यो भिज्यो, माथिबाट पनि आयो, तलबाट पनि आयो सर, त्यहाँबाट मुच्छर पनि आयो त्यहाँ। अब के गर्ने सर, अब साह्रै आपत छ सर।
अनि घरबाट श्रीमतीले फोन गर्नुहुन्न आजभोलि?
घरबाट श्रीमतीले फोन गरिरहेको थियो सर, दुई चार त्यो रिन्याहरू पछि पैसा माग्दैछन् भन्दा म अब घर जान त्यही रोडमा मर्नलाई सजिलो छ सर। धेरै टेन्सन गरिरहेको छ तिनीहरूले। त्यो चामल पनि सकिएको छ। एक छोराले फोन गरिरहेको थियो, म कि बाबा पोइन्ट ल्याइदिने, मैले बेला आफै मरिरहेको छु, कहाँबाट ल्याउने? जहिले सरकार दिन्छ, सरकारले ध्यान पुर्याएपछि दिएपछि म पोइन्ट ल्याइहाल्छु, नि त म यहीँ मर्छु भनेर भनिसकेको छ सर।
भनिसक्नु भएको छ।
भने सर अब माग पुरा हुँदैन भने अब यो असौजसम्म पनि काट्न सक्छु सर। सरकारले चाँडै माग गरिदिएपछि भोलि पनि म उठ्न सक्छु, नि त घर के गर्ने सर? यहीँ मर्ने सर, अब सडकैमा मर्न राम्रो छ सर, अब घर के गर्ने सर?
हजुर, मेरो नाम हरजित सिंह महारा हो। 700 रुपियाँमा पहिले लाग्या हजुर। मलाई 30 वर्ष जागिर भइसक्यो सर।
30 वर्ष।
30 वर्ष जागिर भइसक्यो सर।
आज अनसन बसेको कति दिन भयो?
हजुर, आज हामीलाई 9 दिन भइसक्यो सावन बस्या।
9 दिन।
कुनै बेला पानीले हजुर भिजभरि आपत भइरहन्छ सर, बिल्कुल दुखी भइरहनु साहब। मच्छरले टोकेर साहब बिल्कुल आपत बढिया छ साहब।
हजुर नमस्कार, मेरो नाम धनबहादुर बोहरा। म यो नेपाल सडक मजदुर ट्रेड युनियन सङ्घीय कमिटी सुर्खेतको सचिव। अहिले हजुर म फोडपे चैनपुर सडक खण्डमा सुपरभाइजर पदमा काम गरिरहेको छु।
तपाईँको सङ्गठनले यो 12 जना यत्रो दिन अनसनमा बसेको भइसक्यो, 12 दिन भइसक्यो, तपाईँहरूको के छ पहल उहाँहरूको लागि?
अब हाम्रो पहल भन्दाखेरि उहाँहरूले आह्वान गरेको आन्दोलनलाई हाम्रो पनि साथ सहयोग र हामी जे हुन्छ जे सक्छौँ भनेर केन्द्र कमिटीले पनि विज्ञप्ति र ऐक्यबद्धता जाहेर गरिसक्नु भएको छ र सङ्घीय कमिटीबाट पनि हाम्रो सङ्घीय कमिटीको अध्यक्षले ऐक्यबद्धताको विज्ञप्ति नै निकालिसक्नु भएको छ र हामी सङ्घीय कमिटीको तर्फबाट खास गरी हाम्रो मजदुर पाटन पञ्चेश्वर सडक खण्डमा कार्यरत मजदुर साथीहरूको माग पुरा नहुन्जेलसम्म हामी उहाँहरूको आन्दोलनमा साथ दिन प्रतिबद्ध छौँ। भौतिक पूर्वाधार विकास कार्यालय बैतडीका कार्यालय प्रमुख जगत प्रसाद जोशी ज्यूहरूले मजदुरमाथि खेलवाड गर्नुभएको छ। र खेलवाड कसरी लाग्छ भने जगत प्रसाद जोशीज्यूले चलानी नम्बर 144 2076 6/13 गते 1 2 3 4 यो बुँदामा यो पत्र मैले भौतिक पूर्वाधार विकास मन्त्रालय धनगढी कैलालीलाई बुझाएँ भनेर यहाँ जगत प्रसाद जोशीले साइन गर्नुभएको छ।
खेलवाड कसरी लाग्छ तपाईँहरू?
र त्यही उसमा अहिले पनि यहाँ हामीसँग उहाँले प्रमाणित गर्नुभएका डोर हाजिरी फारम छन्, 2.5 महिनाको तलब खुवाउनु भएको छ, यी छन्। यहाँ पनि जगत प्रसाद जोशीको साइन छ। 2076 6 15 गतेसम्मको
यो 2.5 महिनाको तलब त उहाँहरूले ठेकदारसँग मागेर दिए भन्नुहुन्छ त?
उहाँले ठेकदारसँग भन्नुभयो, तर यहाँ चाहिँ यो जगत प्रसाद जोशीको गद्दारी हो। यो डोर हाजिरी फारम प्रमाणित गर्ने ठेकदारको कुनै हैसियत हुँदैन। यो नेपाल सरकारको कर्मचारीले प्रमाणित गर्ने चिज हो। यो डोर हाजिरी फारम प्रमाणित गर्ने अधिकार जगत प्रसाद जोशीलाई मात्रै हुन्छ, त्यहाँको न कि इन्जिनियर, सब इन्जिनियर कसैलाई पनि हुँदैन। यो चाहिँ जगत प्रसाद जोशीलाई मात्रै यो प्रमाणित गर्ने अधिकार हुन्छ।
अनि उहाँको चाहिँ ठेकदारबाट मागेर दिए भन्ने कुरा अनि के हो त, झुटो हो त त्यो?
अब उहाँले ठेकदारबाटै मागेर दिनुभएको होला, ठिक छ, उहाँले यो प्रमाणित गर्नुभएको कुरा मैले भने, अझै पनि ठेकदारबाट मागेर दिए भइहाल्यो नि।
साना न फुलैन अघिल्ला, साना न फुलैन अघि अघिल्ला कोइरालो फुल्न्या वनमाला, कोइरालो फुल्न्या वनमाई वनमाला बाजुरो पाडाइन अघिल्ला, बाजुरो पाडाइन अघि अघिल्ला यति डुल्या मनमाला, यति डुल्या मनमाई। धनबाली लाटागे रहेछ ला, धनबाली लाटागे रहेछ रहेछ ला, खेत गाई हुना कुनाला, खेत गाई हुना कुनाई कुनाला बामो जाग्यानी हुनौला, बामो जाग्यानी हुना हुनौला हुनला बैसौना हुनला यसै हुना हुना लडिला नौकरी लाग्याको हैनला, नौकरी लाग्याको हैन हैनला, जुन जालैमा पडिला, जुन जालैमा पडी।
हो जनकेडी पाटन पञ्चेश्वर रोडमाला जनकेडी रेल टुटी केल भयो, रेल टुटी केल भयो। दुनियाँको झिझो ऋणले ला जनकेडी हड्डीको तेल भयो, हड्डीको तेल भयो। न्या छैन निसाब छैन ला जनकेडा यही नेपाल देशमा, यही नेपाल देशमा।
भाइ राउणी नाइट सर एक दुई गाना गाउँ।
ल ल ठिक छ।
रातै रातै घाम पर्छ ला जुनकिडा गैरकी टोलीमा, गैरकी टोलीमा मेरो माया राखी रखेला जुनकिडा हातकी चोलीमा, हातकी चोलीमा।
उहाँको त लप्परे जस्तो छ है डायलग।
ठिक नै भयो सर।
सगुन अनलाइन टिभी, हरपल तपाईँको साथमा।